स्वामीज्यूले बजाउनु मादलु मादलु, मै लगाउँछु आँखैमा गाजलु। त्यही रमाइलो रमाइलोमै अब गीत बनाइयो। कोदाली कोटोले डल्ला फर्किन्छ।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी तीजको गीतसँग सम्बन्धित रहेको छ र यो तीजको गीत एकदमै राम्रो स्वरकी धनी हुनुहुन्छ, एकजना गायिकाले लिएर आउँदै हुनुहुन्छ। मिठो स्वर अनि धेरै गीतहरू गाइसक्नु भएको छ। तीजको गीत पहिलोचोटि लिएर आउँदै हुनुहुन्छ बजारमा। यस गीतका शब्द सङ्गीतकार हुनुहुन्छ मेन गुरुङ र यसको एरेन्जर हुनुहुन्छ सुदीप सागर र यसलाई डाइरेक्सन गर्नुभएको छ शिव विकले र यसमा फिचरिङ हुनुभएको छ अनुषा र मेन गुरुङ हुनुहुन्छ र यसलाई छायाङ्कन गरिराख्नु भएको छ ज्ञानेन्द्र शर्माले। र आज हामीसँग ब्युटिफुल गायिका हुनुहुन्छ बिना भट्टराई। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै आनन्दै।
छमछमी नाच्ने गीत बनाउनु भएको छ, कसरी कन्सेप्ट तयार भयो?
हजुर यो कन्सेप्ट भन्दा पनि यो आदरणीय दाई किरण के उप्रेती दाईले शब्द लेख्नुभएको थियो होइन, अनि उहाँले चाहिँ बिना यो गीत गरौँ भनेर सल्लाह गरेर अनि
ए म झुक्किएछु, मेन गुरुङकै शब्द सङ्गीत भनिरहेको थिएँ।
हजुर होइन, यो किरण के उप्रेतीको शब्द अनि मिन गुरुङज्यूको सङ्गीत अनि आदरणीय दाई सुदीप सागर दाईको चाहिँ एरेन्ज रहेको छ यसमा। अनि गीत जे होस् ठिकै बनाएको छ।
कस्तो बनाएको छ सुनौ न त, दर्शकहरूलाई पनि सुनौ।
स्वामीज्यूले बजाउनु मादलु मादलु, मै लगाउँछु आँखैमा गाजलु, छमछमी नाच्ने हो, छमछमी नाच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो। Thank you.
कम्मर भाँच्ने गीतै बनाउनु भएको छ। अघिल्ला गीतहरू केही आधुनिक गीतहरू त्यस्तै स्लो बिटको गर्नुभएको थियो, अब एक्कासी जम्प मारे जस्तो क्या यति फास्ट बिटको गीत गाउनु भएको छ, कतिको गाह्रो अप्ठ्यारो के सजिलो के भयो?
हजुर, गीत त उस्तै नै हो, सजिलो अप्ठ्यारो भन्दा पनि गाउन होइन, स्लो प्याटर्न भए पनि फास्ट प्याटर्न भए पनि उस्तै नै हो, ठिकै भयो भनौँ न।
के रहेछ तिज गीत गाउनुको मजा के रहेछ त?
तिज गीत गाउनुको मजा त अब होइन, रमाइलो गर्ने, अब सधैँ अरूको गीतहरूमा नाचेर रमाइलो गरिन्थ्यो, अब यसपालि अब गाउन त भनेर आफै पनि होइन त्यही रमाइलो रमाइलोमै अब गीत बनाइयो, गाइयो भनौँ न होइन।
अब आगामी दिनमा निरन्तरता कतिको रहन्छ यी गीतहरूमा? पार्श्व गायनतिर पनि लाग्नु भएको छ होइन, आधुनिक गीतमा पनि हुनुहुन्छ, अब आगामी दिनमा निरन्तरता कतिको रहन्छ गायन क्षेत्रलाई?
हजुर, म अब निरन्तरता जबसम्म सक्छु होइन, जबसम्म मैले सङ्गीतलाई र सङ्गीतले मलाई साथ दिन्छ तबसम्म चाहिँ म यही क्षेत्रमै लाग्छु भनेर अगाडि बढेको छु। हेरौँ कहाँसम्म पुग्छु त्यो चाहिँ होइन।
प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ सङ्गीत क्षेत्रमा आउनको लागि?
सङ्गीत क्षेत्रमा आउनका लागि प्रेरणा त अब को स्रोत त सुरुमा म मेरो आमालाई नै मान्छु होइन। मलाई आमाले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, आमाले गाएको सुनेरै मैले गीत सुनेको। त्यसपछि स्कुलको सरहरू जस्तै सुरगुरु श्रेष्ठ सर, उहाँले मलाई सारेगम सुरुमा लेखिदिनु भएको थियो, सिकाउनु भएको थियो। अनि जस्तै अब मैले प्रावि स्तरको सर हुनुहुन्छ गङ्गा सर, त्यस पछाडि पासाङ सरहरू, अनि फ्यामिलीमा त अब जस्तै आफ्नो सबै फ्यामिली मेम्बरहरू होइन, बाबा आमा दाजुभाइ दिदीबहिनी मामा माइजू, अनि विशेष गरी तपाईँलाई पनि मान्छु होइन प्रेरणाको स्रोतहरू, अनि मेरो आदरणीय गुरु श्री चण्डीप्रसाद काफ्लेज्यू लगायत सबैजनालाई मान्छु म।
प्रेरणाको स्रोत सबैलाई मान्नुहुन्छ, सबैले तपाईँलाई घचघचाइराख्नु भएको छ होइन। मैले पनि एक दुई ठाउँ भनेको थिएँ तिम्रो राम्रो छ भनेर भनेको थिएँ, मलाई पनि प्रेरणाको स्रोत मान्नु भएको छ। अब आउँदै गरेको कुनै एउटा गीत छ भने तपाईँको?
अब हजुर, यो पछाडि आउँदै गरेको मेरो भिडियो लिएर आउँदैछु म होइन। आदरणीय दाई मनोज राज शिवाकोटी दाईको शब्द सङ्गीतमा रहेको गीत कोदाली कुटोले भन्ने गीतको भिडियो लिएर आउँदैछु। कोदाली कुटोले डल्ला फर्किन्छ, कोदाली कुटोले डल्ला फर्किन्छ, नबजाऊ मोरली साइला तिरिरी तिरिरी, यो कान्छीको कम्मर मर्किन्छ, यो कान्छीको कम्मर मर्किन्छ, लै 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 लै, यो कान्छीको कम्मर मर्किन्छ। Thank you.
अब यो कान्छीको कम्मर मर्किन्छ भने जस्तै तपाईँका गीत सङ्गीतहरू मर्किरहन्, साङ्गीतिक फिल्डमा चर्किरहन्, चम्किरहन् होइन। तपाईँलाई शुभकामना, आगामी दिनमा राम्रा राम्रा गीत सङ्गीतहरू सुन्न पाइयोस्। धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you. स्वामीज्यूले बजाउनु मादलु मादलु, मै लगाउँछु आँखैमा गाजलु, छमछमी नाच्ने हो, छमछमी नाच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो। Thank you. कोदाली कुटोले डल्ला फर्किन्छ, कोदाली कुटोले डल्ला फर्किन्छ, नबजाऊ मोरली साइला तिरिरी तिरिरी, यो कान्छीको कम्मर मर्किन्छ, यो कान्छीको कम्मर मर्किन्छ, लै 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 लै, यो कान्छीको कम्मर मर्किन्छ। Thank you.